जय मसीह सम्पूर्ण मण्डली परिवारलाई। आजको शनिबार साँच्चै नै हामी घर घरमा बसेर आफ्नो आफ्नो टोलमा दुई चार घर विश्वासीहरू छ भने हामीहरू त्यहाँ पनि एक ठाउँमा कसैको घरमा भेला भएर एउटा घरेलु सङ्गतिको रूपमा, अनि त्यो अवस्था, त्यो वातावरण छैन, वरिपरि नजिक विश्वासीहरूको घर छैन भने तपाईँ आफ्नै घरमा पनि आफ्नै परिवारसँग बसेर आजको शनिबार सङ्गति गर्नु सक्नुहुन्छ। अनि किनभने सरकारको उर्दी छ कि यो समयहरूमा 5 वा त्योभन्दा बढी मानिसहरू भेला नभइदिनुहोस् भन्नुभएको छ। जिल्ला प्रशासन कार्यालयको पत्रहरू हामीले हेरिरहेका छौँ। अनि पोखरी ख्रीष्टीय समुदायबाट पनि जति पनि पोखरा सिटीमा चर्चहरू छ, उहाँहरूले पनि यो समयमा चाहिँ हल्ला नगरिकन शान्त भएर आफ्नो घरमा अथवा भर्चुअल मिटिङहरू जुममा, होइन, विभिन्न माध्यमहरूबाट चाहिँ तपाईँहरू एकीकृत हुन सक्नुहुन्छ, प्रार्थना गर्नुहोस्। तर यो समयमा मण्डलीमा धेरै मानिसहरू जम्मा भएर आराधना अनि प्रार्थना अनि भेला हुने कार्यलाई चाहिँ हामी केही समयको लागि स्थगित गरौँ र पछिको समयहरूमा फेरि पनि परमेश्वरले हामीलाई एउटा समय दिनुहुन्छ। त्यो समयमा फेरि हामी सहज रूपमा चाहिँ मण्डलीमा भेला भएर प्रार्थना आराधना गर्न सक्छौँ, सङ्गति गर्न सक्छौँ परमेश्वरसँग। हामीले सरकारको उर्दीलाई पनि कति अवस्थामा मान्नु पनि पर्छ, किनभने यो हाम्रै सुरक्षाको निम्ति पनि हुनसक्छ कतिपटक। किनभने हामी भेला भएर त्यहाँ प्रार्थना आराधना गर्दाखेरि उच्छृङ्खल ग्रुपहरूले चाहिँ यस्तो गरेको थाहा पायो भने अहिले नेपालमा यस्तै अवस्था छ, होइन, हाम्रो मण्डलीमा पसेर जे पनि गर्न सक्छ, किनभने देशमा हेर्छौँ भने, होइन, त्यस्तो अवस्थाहरू देखियो, आगोजनी गर्ने कुराहरू देखियो। तर परमेश्वर हाम्रो भरोसा हुनुहुन्छ र परमेश्वरले हामीलाई ज्ञान र बुद्धि पनि दिनुभएको छ। ढेकुर जस्तो सोझो र सर्प जस्तो चलाख हुनुपर्ने अवस्थाहरू अहिले देखा परेका छन्। अनि यो समयमा उच्छृङ्खल तत्त्वहरूबाट पनि हामी अलिकति सावधान हुनु आवश्यक छ। त्यसैले पनि हामी आजको दिन मण्डली भवनमा भेला हुन सकेनौँ। परमेश्वरले सायद अर्को हप्ताबाट हामीलाई त्यो समयहरू अवश्य पनि दिनुहुनेछ। हामी घर घरमा बसेर पनि परमेश्वरसँग सङ्गति गर्न सक्छौँ, आफ्नो परिवारसँग सङ्गति गर्न सक्छौँ, टोलको विश्वासीहरू भेला भएर पनि एक ठाउँमा एकजनाको घरमा बसेर चाहिँ हामी सुरुको मण्डलीहरू जस्तै प्रार्थना सङ्गतिहरू गर्न सक्छौँ। अनि यो समय हामीले अलिकति सावधान भएर यी कुराहरू गरिरहेका छौँ। यसले पर्नु गएको असुविधाको लागि मण्डलीको एउटा जिम्मेवार व्यक्ति भएको नाताले म क्षमा पनि चाहन्छु। तर हामीले यो गर्नको निम्ति आफैले मात्र निर्णय लिएका छैनौँ। हामीले मण्डलीका अगुवाहरू मिलेर पनि यो निर्णयमा गएका हौँ र साथसाथमा पोखरी ख्रीष्टीय समुदायले पनि एउटा वक्तव्य निकालेर नै यो समय चाहिँ मण्डलीमा भेला भएर ठुलो स्वरमा चाहिँ प्रार्थना सङ्गतिहरू नगरिदिनु होला। गरे तापनि एकदमै शान्त भएर नजिकको कोही मण्डलीको वरिपरिका घरहरू भेला भएर पनि प्रार्थना गर्न सक्नुहुन्छ भनिएको छ। अहिलेको अवस्थामा, होइन, बस पनि चलेको छैन, हामी टाढा टाढाबाट आउनु पनि सम्भव छैन। अनि विभिन्न चेक पोइन्टमा आर्मीहरू बसिराख्नु भएको छ। अनि हामी एक्सेस गर्दाखेरि उनीहरूले सोध्छ, कहाँ जान लागेको, होइन, के गर्नलाई भेला हुन लागेको भनेर। अनि स्ट्रङ कारण दिएन भने उनीहरूले चाहिँ हामीलाई घरतर्फ पनि फर्काइदिन्छ। तर अबको दिनहरूमा सायद यस्तो परिस्थिति हुने छैन। हिजोको राति अबको नयाँ सरकार गठन भएको छ, प्रधानमन्त्री सुशीला कार्की भइसक्नु भएको छ। सायद अब एका दुई दिनमा चाहिँ यो परिस्थितिहरू राम्रो हुनेछ। किनभने तत्कालै आज र भोलिको दिनसम्म नयाँ सरकार गठन हुँदाखेरि विरोधको कुराहरू पनि हुनसक्छ भनेर अहिले चाहिँ सुरक्षा प्रणाली चाहिँ एकदमै स्ट्रिक्ट भएको, होइन, कडा भएको हामी पाउँछौँ। तर पनि प्रिय हो, परमेश्वर चाहिँ हाम्रो भलाइको परमेश्वर हुनुहुन्छ है। चाहे हामी घरमा बसेर सङ्गति गरौँ, चाहे हामी सानो ग्रुपमा सङ्गति गरौँ, चाहे हामी विशाल रूपमा चाहिँ भेला भएर हामी सङ्गति गरौँ, परमेश्वर चाहिँ सर्वज्ञानी, सर्वव्यापी र सर्वशक्तिमान हुनुहुन्छ। अनि उहाँ हामीसँग हुनुहुन्छ, उहाँ हाम्रो पक्षमा हुनुहुन्छ। उहाँले हामीलाई यो अवस्थाहरूमा पनि साथ दिनुहुन्छ अवश्य पनि है। कसैले साथ दिए पनि नदिए पनि परमेश्वरले चाहिँ आफ्नो मानिसहरूको साथ चाहिँ अवश्य दिनुहुन्छ र दिइराख्नु भएको छ। त्यस कारणले अब यो हप्ताहरूमा पनि घर घरकै प्रार्थना, घर घरकै सङ्गति अनि होइन यो कुरालाई हामी जोड दिन्छौँ। अनि परिस्थितिहरू सामान्य भएपछि फेरि पनि हामी साप्ताहिक कार्यक्रमहरूलाई सुचारू गर्नेछौँ। त्यतिन्जेलसम्मलाई हामी घर घरमा बसेर चाहिँ प्रार्थना गर्नेछौँ है। हजुरहरूले दानियलको पुस्तक पढ्नुभयो भने दानियलको समयमा पनि सरकारले होइन देशैभरि चाहिँ राजाले चाहिँ एउटा उर्दी गरेको थियो कि कसैले पनि परमेश्वरको, यहोवा परमेश्वरको प्रार्थना नगर्नु, यहोवा परमेश्वरलाई होइन आराधना नगर्नु, उहाँसँग सङ्गति नगर्नु भनेर चाहिँ उर्दी काटेको थियो। तर दानियल परमेश्वरको मानिस भएको कारण उनी चाहिँ आफ्नो घरभित्र गएर आफ्नो ढोकाहरू बन्द गरेर अनि यरूशलेमतिरको झ्याल खोलेर चाहिँ यरूशलेमतिर फर्किएर चाहिँ तिनले प्रार्थना गर्थे, परमेश्वरसँग सङ्गति गर्थे। अनि कम्तीमा पनि तिनले दिनको 3 पटक चाहिँ उर्दीको बावजुद उनले चाहिँ परमेश्वरको प्रार्थना गर्थे है, परमेश्वरसँग उनले समय बिताउँथे। हामी पनि यस्तै समयहरूमा छौँ अनि यो समय हामी आफ्नो घरमा बसेर पनि प्रार्थना गर्न सक्छौँ है। आजको निम्ति मैले हजुरहरूलाई वचनको भागको निम्ति भजन सङ्ग्रह 23 अध्यायबाट लिएर आएको छु। यहाँनिर दाउदको विश्वास परमेश्वरप्रति, दाउदको भरोसा परमेश्वरप्रति, अनि दाउदले यस्तो विश्वास गर्छ कि तपाईँको सङ्गति, तपाईँको भलाइले मलाई पछ्याइरहनेछ भनेर भनेको छ। चाहे अवस्था सामान्य होस्, चाहे अवस्था जटिल होस्, होइन, जेसुकै भए तापनि, मसँग प्रशस्त भए पनि, मसँग घटी कमी भए पनि है, मेरो स्वास्थ्य एकदमै राम्रो भए पनि र मेरो स्वास्थ्य बिरामीमा एकदमै नाजुक भए पनि है, परिस्थितिहरू एकदमै सुरक्षित भए पनि वा आजको जस्तो एकदमै होइन गन्डागोल माहौल भए पनि परमेश्वर चाहिँ दाउदसँग भए जस्तै तपाईँ र मसँग पनि हुनुहुन्छ, किनकि दाउदको परमेश्वर तपाईँ र मेरो पनि परमेश्वर हुनुहुन्छ है। उहाँ हिजो पनि, आज पनि र भविष्यमा पनि सधैँ एक समान परमेश्वर हुनुहुन्छ। त्यसैले प्रिय हो, आउनुहोस् आजको निम्ति हामी भजन सङ्ग्रह 23 को सम्पूर्ण खण्डलाई हेर्नेछौँ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। यहोवा यिरे परमेश्वरको विषयमा दाउदले यसरी भन्छ। अनि दोस्रो पदमा, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ है। उहाँ हाम्रो गोठालो हुनुहुन्छ। त्यस कारणले परमेश्वरले असल तरिकाले आफ्नो भेडाहरूको हेरचाह गर्नुहुन्छ, खुवाउनुहुन्छ, पियाउनुहुन्छ र हेरचाह पनि गर्नुहुन्छ। यहाँ गोठालो र बगालको बीचको सम्बन्धलाई प्रकट गरेको हामी पाउँछौँ। अनि 3 पदमा चाहिँ उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ है। परमेश्वर धर्मी हुनुहुन्छ, त्यसकारण हामीलाई पनि उहाँको धार्मिकताको मार्गमा चाहिँ डोर्याउनुहुन्छ, किनभने बाटो, सत्य र जीवन म नै हुँ भन्ने प्रभु हाम्रो प्रभु हुनुहुन्छ है, हाम्रो परमेश्वर हुनुहुन्छ है। अनि पुनर्जीवित पार्नुहुने चाहिँ एकमात्र परमेश्वर नै हुनुहुन्छ, जसले याइरसकी छोरीलाई जीवित पार्नुभयो, विधवाको छोरालाई जीवित पार्नुभयो, लाजरसलाई पनि जीवित पार्नुभयो र स्वयं आफै पनि दिनपछि, 3 रातपछि उहाँ जीवित हुनुभयो। मृत्यु र पापमाथि, जुन पापलाई उहाँले हाम्रो पापलाई बोकेर उहाँ क्रुसमा मर्नु भएको थियो, त्यसको माथि त्यसको मूल्य चुकाएर प्रभु चाहिँ 3 दिन 3 रातपछि चाहिँ मृत्युमाथि पुनरुत्थान हुनुभयो। अनि तपाईँ र मलाई पनि पुनरुत्थान दिनुहुने चाहिँ उहाँ नै हुनुहुन्छ है, जसमाथि हामीले विश्वास गरेका छौँ। अनि 4 पदमा यस्तो लेखिएको छ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। हेर्नुहोस् त, जस्तो सुकै परिस्थिति होस्, मृत्युको घाटी भएर जानु परे तापनि, मृत्युको बाटो भएर जानुपर्ने भन्दा अरू खराब अवस्था कसैको पनि हुँदैन है। अनि मृत्युको बाटो भएर जानुपर्ने अवस्था साँच्चै नै एकदमै हामीलाई चाहिँ त्योभन्दा बढ्ता होइन परीक्षाको बाटो अर्को छैन। तर पनि त्यो बाटो भएर हामी जानु परे तापनि हो, एक दिन संसारको सबै मानिसहरू मृत्यु भएर जान्छन्, तपाईँ र म पनि मृत्यु भएर जान्छौँ। तर तपाईँ र म चाहिँ पहिलो मृत्यु मात्रै हामी भएर जान्छौँ, तर दोस्रो मृत्यु त्यसमा हामी सहभागी हुँदैनौँ। कारण तपाईँ र मेरो निम्ति हामी विश्वासी भएको कारण, ख्रीष्टमाथि हामीले विश्वास गरेको कारण तपाईँ र मेरो निम्ति स्वर्गमा ठाउँ तयार भइसकेको छ। येशू ख्रीष्टले त्यो ठाउँ चाहिँ तपाईँ र मेरो निम्ति तयार गरिसक्नु भएको छ। उहाँले तयार गर्नेछु भन्नुभएको शब्द चाहिँ उहाँ पृथ्वीमा हुँदाखेरि, तर अहिले उहाँ स्वर्गमा हुनुहुन्छ। तपाईँ र मेरो निम्ति स्वर्गमा ठाउँहरू तयार भइसकेका छन्। तपाईँ र मेरो निम्ति स्वर्गमा मुकुटहरू, इनामहरू पनि तयार छन् प्रिय है। त्यस कारणले त्यो इनामहरू, त्यो ठाउँको निम्ति पनि तपाईँ र म चाहिँ पवित्र आत्माको भरिपूर्णतामा नयाँ जीवन लिएर हामी जिउँदछौँ है। तर अविश्वासीहरू चाहिँ दोस्रो मृत्युमा पनि पर्नेछन्, उनीहरू नरकको आगोमा जल्नेछ भनेर चाहिँ एकदम दुःखद कुरा बाइबलले सत्य बताएको छ। यसमा आफै जवाफदेही हुने हो है। मानिसले येशू ख्रीष्टलाई विश्वास गर्छ भने ऊ स्वर्गमा जान्छ, उसको निम्ति स्वर्गमा ठाउँ तयार हुनेछ, ऊ अनन्त जीवन प्रभुसँग बिताउनेछ, प्रभुको महिमा गर्नेछ, महिमित शरीरमा ऊ हुनेछ। तर यदि कसैले येशू ख्रीष्टलाई विश्वास गर्दैन भने त्यो मानिस चाहिँ दोस्रो मृत्यु अर्थात् सधैँको निम्ति परमेश्वरसँग टाढा भएर नरकको आगोमा जलिरहनेछ हैन। यो डरलाग्दो हो चेतावनी संसारको निम्ति। तर तपाईँ र म चाहिँ बाँचिसकेका छौँ, दोस्रो मृत्युबाट हामी उम्किसकेका छौँ है। अनि हामी यहाँ हेर्छौँ भने मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिँदछ। हेर्नुहोस् त, दाउदले कति ठुलो विश्वास गरेको छ। दाउद त्यो व्यक्ति हो जो चाहिँ भर्खरैको कलकलाउँदो एउटा टिनेजको उमेरमा उनी चाहिँ एक्लै बिना हात हतियार परमेश्वरको भरोसामा ती पलेस्ती शत्रुहरूसँग लड्न उनी इजरायलको पक्षबाट गएका थिए। उनले परमेश्वरलाई भरोसा गर्थे, परमेश्वरलाई विश्वास गर्थे। अनि अर्कोपट्टि चाहिँ एकदमै विशाल हैन, युद्ध कलाले एकदमै परिपूर्ण मान्छे, अनि उनी शरीरमा पनि साह्रै अग्ला, हष्टपुष्ट र हात हतियारले पूर्ण रूपले सजिएको हैन, ढालहरू लगाएका, फलामको टोपी, छातीपात हैन, हात खुट्टाभरि फलामको हैन प्रोटेक्सन लगाएर ढाल लिएर ठुलो तरवालको साथमा चाहिँ गर्जँदै दाउदसँग गोलियत लडाइँको निम्ति आएका थिए। तर हेर्नुहोस् त, दाउदले चाहिँ हैन केही पनि लगाएको छैन। उसले हैन यर्दन नदीबाट 5वटा ढुङ्गा टिपेको छ र उसँग एउटा सानो घोयत्रो गुलेली जस्तो हुन्छ, घोयत्रो भनेको यसरी घुमाएर हैन प्रहार गरिन्छ, सिर्फ त्यो लिएर मात्रै उनी गोलियतसँग लड्न जान्छ। अनि गोलियतले चाहिँ इजरायललाई सराप्छ, दाउदलाई सराप्छ, खिसीटिरी गर्छ अनि इजरायलको परमेश्वर यहोवाको चाहिँ निन्दा गर्छ।
तर दाउदले चाहिँ यहोवा परमेश्वरमा भरोसा गर्छ, विश्वास गर्छ। दाउदको युद्ध लड्ने चाहिँ यहोवा परमेश्वर नै हुनुहुन्छ भन्नेमा ऊ निश्चित छ र उसले भन्छ, त त तरवारले भालाले होइन लड्न आएको छस्, आफ्नो युद्ध कलाले लड्न आएको छस्, तर म त परमप्रभु परमेश्वरको विश्वासमा आएको छु। मसँग त जस्तो धेरै सेना लिएर, त जस्तो हात हतियार लिएर म आएको छैन, तर म चाहिँ परमप्रभुको साथमा आएको छु। मेरो भरोसा उहाँ नै हुनुहुन्छ। आज म तँलाई मार्नेछु र तेरो गर्दन काटेर इजरायलको दरबारमा लैजान्छु। साँच्चै नै जब यो सुन्यो, त्यो दैत्यकार गोलियत रिसले चुर भएर दाउदलाई प्रहार गर्न हैन यति ठुलो तरवार लिएर अघि बढ्दै थियो, हैन, दौडँदै थियो, म तँलाई मारेर सिद्ध्याउँछु भन्दै थियो। तर दाउदले परमप्रभुको नाउँमा एउटा मात्रै ढुङ्गा निकाले अनि घोइत्रोमा राखे र परमप्रभुको नाउँमा त्यो घोइत्रोलाई चाहिँ गोलियततर्फ चाहिँ छोडिदिए। अनि त्यो ढुङ्गाले चाहिँ गोलियतको चाहिँ निधारमा नै लागेको हुन्छ। उसको यति नै खाली हुन्छ, त्यो हेलमेटले गर्दा आँखा पनि हेर्नुपर्छ होइन, ठ्याक्कै यो बिचमा यति मात्र उसको यो चस्माकै साइजमा होइन, त्यो हेलमेटभित्रबाट उसले हेर्नको निम्ति त्यति खाली थियो। ठ्याक्कै त्यो ढुङ्गा गएर गोलियतको यस्तो हेर्नुहोस् त यो ठाउँमा होइन, ठ्याक्कै यहाँ लाग्छ। अनि गोलियतको दिमागमा त्यसले असर गर्छ, टाउको नै झनन्न गरेर चाहिँ त्यो ठाउँको ठाउँ ढल्दछ। त्यसपछि त्यसकै तरवार खोसेर गोलियतको शिर काटेर दाउदले चाहिँ साउलको दरबारमा चाहिँ इजरायलको परमेश्वरको निन्दा गर्ने त्यस दैत्यलाई मारेर उसको टाउको लगेर दरबारमा बुझाउँछन्। यसरी परमप्रभुले एउटा सानो भर्खरैको बालकलाई पनि विजय दिनुहुन्छ। त्यसरी नै प्रिय हो, तपाईँ र मलाई पनि परमेश्वरले चाहिँ विजय दिनुहुन्छ। शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार गर्नुहुन्छ भनेको छ होइन। दाउदले यो विश्वास मात्रै गरेको छैन, उसको जीवनमा विश्वासको चाहिँ प्रतिफल पनि हामी परमेश्वरद्वारा पुरा भएको हामी पाउँछौँ है। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ। अनि समय आएपछि त्यही दाउदलाई चाहिँ परमेश्वरले इजरायलको दोस्रो राजा तुल्याउनुहुन्छ है। परमेश्वरले चुनेको राजा दाउद, तर मानिसहरूले इजरायलले चुनेको साउलको पतनसँगै परमेश्वरले चुनेको दाउद चाहिँ इजरायलको राजा हुन्छन्। अनि 6 पदमा हामी हेर्छौँ भने, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन। परमप्रभुको घरमा हामी सदा सर्वदै बास गर्नेछौँ प्रियहरू। सो प्रियहरू, आजको यो वचनलाई यहीँ नै राख्नेछु र तपाईँको यो दिनहरू राम्रोसँग बित्न सकोस्। सायद यो समय हामी देशको निम्ति धेरै प्रार्थना गर्न सक्छौँ। हामीलाई लाग्न सक्छ म जस्तो व्यक्तिले प्रार्थना गरेर के नै हुन्छ र भन्ने, तर यस्तो होइन। दाउद जस्तो सानो बच्चाले पनि गोलियतलाई ढलाएको थियो भने तपाईँ र मेरो सानो सानो प्रार्थनाको समयले पनि यो देशको गोलियत जस्तो समस्याहरूलाई ढाल्नेछ र प्रभुले चाहिँ हामीलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ, तपाईँ र मलाई डोर्याउनुहुन्छ अनि हरियो खर्कमा उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ लेटाउनुहुनेछ। हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हजुरहरू पनि प्रार्थनामा यो समय बिताउनु होला, मेरो आग्रह छ प्रिय हो। हजुरहरूले अवश्य पनि प्रार्थनामा समय बिताउनुहुन्छ। हामी नयाँ सरकारको निम्ति पनि प्रार्थना गर्न सक्छौँ। हामी छिट्टै मण्डलीमा भेला भएर परमेश्वरको आराधना अद्भुत रूपले गर्न सक्छौँ। पास्टर नोम पनि नेपाल आउँदै हुनुहुन्छ, विशेष गरी पोखरा मण्डलीलाई सघाउनको निम्ति, सङ्गति गर्नको निम्ति, उहाँको विशेष भिजनको निम्ति। उहाँको यात्रा पनि निकट भविष्यमा छिट्टै नै पुरा हुन सकोस्। अहिलेको यही विषम परिस्थितिले गर्दा उहाँको फ्लाइट उहाँले डिले गर्नुभएको छ। सायद अर्को शनिबारसम्म आइपुग्नुहुन्छ होला। ढोकाहरू खोलिनुपर्छ, बाटोहरू खोलिनुपर्छ। अब सधैँ यस्तो अवस्था रहिरहँदैन। परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रार्थनामा समय बिताउनुहोस्। तपाईँको हरेक दिन प्रभुको अभिषेकमा ताजा भइरहेको होस्। हरेक परिस्थितिमा पावल जस्तै हामी आनन्दित हुनुपर्छ, आनन्दित हुन्छौँ र भएका पनि छौँ, किनभने परमप्रभु चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। जय मसीह। धन्यवाद।